हेलो के छ अहिले? फसाउनु भयो त हामीलाई त तपाईँले। 70 करोडमा कहाँबाट उठ्छ? तपाईँलाई चुनावमा उठाउनको लागि त्यत्रो पैसा लाग्यो होइन? 70 करोडले कहाँबाट आउँछ देशलाई? हेलो,
यहाँबाट फेरि
करोडमा फसाउनु भयो। तपाईँलाई चुनावको बेलामा त्यत्रो खर्च गरे होइन? तपाईँलाई सांसद बनाउँदा, मन्त्री बनाउँदा त्यत्रो ट्रेनिङ दिए होइन मैले? खोइ राम्रोसँग ट्रेनिङै लिनु भएन, फस्नुभयो।
कमेडी च्याम्पियनको ग्रान्ड फिनालेको प्रमुख जज।
आउँछ होइन, त्यसमा चाहिँ मेरो आउने हो, बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन।
सरकारले बाहिर ल्याउनु पर्यो र भ्रष्टाचारीलाई काहीँ पनि होस्, चाहे त्यो क्याबिनेट मन्त्री नै होस् या त चाहे सर्वसाधारण जनता होस्, भ्रष्टाचारीलाई चाहिँ हामीले मुद्दा चलाउनै पर्छ र भ्रष्टाचारीलाई कानुनी दायराभित्र ल्याउनै पर्छ। ठुलालाई चाहिँ छोड्ने, ठुला माछाहरूलाई चाहिँ उम्किन दिने, साना सानालाई मात्र पनि अख्तियारले पक्रिनु भएन भन्ने समग्र आन्दोलनलाई नै छेडेर हामीले गरेको र आज गरेको चाहिँ विशेष गरी यो कमिसन तन्त्रको भिडियो जसरी सार्वजनिक भएको छ यसमा चाहिँ साझा पार्टीको ध्यान आकर्षण भएको छ र यस्ता भ्रष्टाचार विरोधी भ्रष्टाचारका या कमिसनका विभिन्न कार्यक्रमहरूमा चाहिँ या त विभिन्न संलग्नतामा चाहिँ साझा पार्टीले घोर विरोध गर्छ र त्यसकै हामीले लाग्ला तपाईँहरूलाई यो प्लेट किन ठटायो भनेर। गाउँघरमा के चलन छ भन्दाखेरि नराम्रो चिजलाई चाहिँ भगाउनको लागि ढ्याङ्ग्रो बजाउने भनेको छ र यो त्यसकै स्वरूप हामीले ढ्याङ्ग्रो बजाएर यो मन्त्रीहरू जो जो हुनुहुन्छ भ्रष्टाचारमा कमिसनमा इन्भल्भ उहाँहरूलाई चाहिँ पन्छाउनको लागि, भ्रष्टाचारी मन्त्रीहरू या त भ्रष्टाचारी जो कोही हुनुहुन्छ उहाँहरूलाई पन्छाउनको लागि यो साङ्केतिक विरोध कार्यक्रम हो।
प्र्याक्टिस पुगेर खोइ हामी त त्यो एनसेल काण्डमा पनि बचेकै हो, धेरै काण्डमा बचियो। तपाईँले त फसाउनु भयो त हामीलाई धेरै प्र्याक्टिस पुगेर, अझै प्र्याक्टिस गर्नु पर्यो। तपाईँलाई।